Radio Talk.
नमस्ते, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा हार्दिक अभिवादन। म किरण सुवाल। रेडियो टक यति बेला तपाईँ सुन्दै हुनुहुन्छ। रेडियो कान्तिपुरमा हरेक बिहिबार तपाईँले बेलुकी 8 देखि 9 बजेसम्म एक घण्टाको लागि यो कार्यक्रम सुन्दै आउनु भएको छ। विभिन्न विषयमा हामी कुराकानी गर्छौं, तपाईँलाई थाहा नै छ, र सोही विषयमा सम्बन्धित व्यक्तिसँग हामी यो कार्यक्रममा कुराकानी गर्ने गर्छौं। हामीलाई तपाईँले यति बेला www.radiokantipur.com मार्फत विश्वभरि पनि सुन्दै हुनुहुन्छ। सँगै हाम्रो फ्रिक्वेन्सी मोडुलेसन्स 96.1 अनि 101.8 मेगाहर्ज मार्फत नेपाल भित्रबाट सुन्दै हुनुहुन्छ। आजको रेडियो टकमा स्पेसली हामी एकजना त्यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जसले इन्सुरेन्स अथवा जीवन बीमा क्षेत्रमा विगत लामो समयदेखि आफ्नो आबद्धता जनाउँदै आउनु भएको छ भने उहाँ एकजना कम्युनिटी लिडर भन्दा पनि केही फरक पर्दैन। विभिन्न क्लबमा उहाँको संलग्नता पनि रहेको छ। यो सँगै सामाजिक कार्यमा पनि अग्रसर हुनुहुन्छ। एकजना इन्सुरेन्स प्रोफेसनल सँगै कम्युनिटी लिडर आजको रेडियो टकमा हुनुहुन्छ प्रमिला प्रजापति म्याम। हजुर, उहाँसँग म रेडियो टक गर्दैछु। सुरुमा उहाँको छोटो guest profile.
On Radio Talk, this is Guest Profile.
Pramila Prajapati उहाँ इन्सुरेन्स प्रोफेसनल र कम्युनिटी लिडर हुनुहुन्छ। प्रजापतिले सन् 1998मा भारतको कलकत्तामा अवस्थित आदर्श हिन्दी हाई स्कुलबाट स्कुल लेभलको अध्ययन पूरा गर्नुभयो। सन् 2000मा उहाँले भारतकै कलकत्तामा अवस्थित किदरपुर कलेज मार्फत म्यानेजमेन्टमा एसोसिएट डिग्री पनि हासिल गर्नुभयो। सन् 2003मा सोही कलेजबाट उहाँले बिजनेस एडमिनिस्ट्रेसन एन्ड म्यानेजमेन्टमा ब्याचलर डिग्रीसम्मको अध्ययन पूरा गर्नुभयो। कलकत्तामै अवस्थित शाह अटोमोबाइल्समा असिस्टेन्ट एडमिनिस्ट्रेटरको रूपमा पनि सेवा गर्नुभयो। पढाइ सकेर नेपाल फर्किनु भए पछाडि लामो समयसम्म शिक्षण पेसामा उहाँ आबद्ध हुनुभयो। उहाँले विद्या विकास स्कुलमा अध्यापन गराउनुभयो। शैक्षिक पेसाबाट सन् 2015देखि जीवन बीमा क्षेत्रमा प्रवेश गर्नुभयो। सन् 2015मा प्राइम लाइफ इन्सुरेन्समा इन्सुरेन्स कन्सल्टेन्टका रूपमा काम गर्नुभयो। यो सँगै सोही इन्सुरेन्स कम्पनीमा ब्रान्च इन्चार्ज भएर पनि काम गर्नुभयो। सन् 2015देखि नै ट्यालेन्ट नेपाल एचआर कन्सल्टिङमा बिजनेस डेभलपमेन्ट एक्जिक्युटिभका रूपमा आबद्ध हुनुभयो। सिटिजन लाइफ इन्सुरेन्सको स्थापना कालदेखि नै ब्रान्च म्यानेजरका रूपमा सेवा गर्दै आउनु भएको छ। हाल उहाँ सूर्यविनायकबाट इमाडोलको ब्रान्च म्यानेजरका रूपमा पनि कार्यरत हुनुहुन्छ। उहाँको संलग्नता विभिन्न सामाजिक संस्थामा पनि रहँदै आएको छ। Lions Club of International 325G मा क्लस्टर कोअर्डिनेटरका रूपमा पनि आबद्ध हुनुहुन्छ। आजको रेडियो टकमा हाम्रो अतिथि इन्सुरेन्स प्रोफेसनल तथा कम्युनिटी लिडर प्रमिला प्रजापति हुनुहुन्छ। Welcome back श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यति बेला रेडियो टक सुन्दै हुनुहुन्छ म किरण सुवालको साथमा। आजको रेडियो टकमा हाम्रो स्टुडियोमा हुनुहुन्छ insurance professional and community leader Pramila Prajapati ma'am. म उहाँलाई कार्यक्रममा स्वागत गर्दैछु। Pramila ma'am, welcome to Radio Kantipur.
Thank you so much Kiranji.
कतिको बिजी हुनुहुन्छ?
बिजी त भइहाल्छ अहिले।
होइन, एकदमै बिजी हुनुहुन्छ।
हजुर, एकदम।
सो इन्सुरेन्स क्षेत्रमा पनि उत्तिकै लागि पर्नु भएको छ। यो सँगै चाहिँ हजुर एकजना लायन्स क्लबमा पनि एज अ क्लस्टर कोअर्डिनेटरको रूपमा पनि आबद्धता छ, होइन?
हजुर,
म सबैजना गेस्टलाई पहिलो क्वेसन गर्ने भनेको चाहिँ टाइम म्यानेजमेन्ट कतिको च्यालेन्जिङ छ भन्ने कुरा हो। के भन्न चाहनुहुन्छ?
टाइम म्यानेजमेन्ट एकदम हुनुपर्छ, किनभने अब अफिसका साथसाथमा आफ्नो घर व्यवहार पनि हेर्नुपर्ने हुन्छ, साथै आफ्नो पर्सनल लाइफको पनि कुराहरू हुन्छ। त्यो सबै कुरामा डिसिप्लिन चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। बिहान उठ्ने, टाइममा सुत्ने, कुन बेलामा सुत्ने, होइन? र हरेक कुरालाई टाइममा टाइम म्यानेज कसरी गर्नुपर्छ भन्दाखेरि कुन बेलामा के काम गर्ने हो त्यसको पहिल्यै प्री प्लानिङ चाहिँ हुनुपर्छ। प्री प्लानिङ गरेपछि चाहिँ कुनै पनि कामलाई गर्न चाहिँ गाह्रो चाहिँ हुँदैन। कुनै पनि काम गर्दाखेरि चाहिँ एउटा स्मुथ वेमा हामी रन गर्न सक्छौँ, नत्र भने एकदम ह्यापाजार्ड हुन जान्छ, यो पनि भ्याएको छैन, त्यो पनि भ्याएको छैन भने जस्तै हुन्छ।
हो, त्यो पनि भ्याउँदैन।
तर
भनेपछि टाइम म्यानेजमेन्टको लागि चाहिँ प्रायोरिटी सेट गरेर जानुपर्ने हो।
एक्ज्याक्टली प्रायोरिटी सेट गर्नै पर्ने हुन्छ।
ओके।
कुन चाहिँ काम आजको दिनको लागि मैले बिहान उठ्ने बित्तिकै बेडबाट हामी उठ्ने बेलामै कुन चाहिँ काम आज मेरो रहेको छ सेड्युल्समा, त्यो पहिला माइन्डमा रिड गर्नुपर्ने हुन्छ। यो पछि यो, यो पछि यो, आज यो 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 मेरो काम इम्पोर्टेन्ट छ। त्यस पछाडि प्लानिङ गर्नुपर्ने हुन्छ, यस पछाडि म यो काम गर्छु, यस पछाडि म यो काम गर्छु, यस पछाडिको मिटिङ मेरो यहाँ छ। त्यसको लागि हामी एक दिन अगाडि नै रेडी हुन्छौँ। एक दिन अगाडि इभिनिङमै हामीले अब भोलि बिहान हामी अफिस आइसकेपछि के के काम गर्नुपर्छ, भोलि हाम्रो कहाँ कहाँ मिटिङ छ, यी सबै कुराहरू बेलुकै हामीलाई जानकारी भइसकेपछि हामीले भोलिपल्ट बिहान त्यो हिसाबले सेड्युलिङ गर्न इजी पनि हुन्छ र कुनै बेलामा अकस्मात आइपर्ने कामलाई पनि हामीले त्यही तरिकाले ब्यालेन्स गरेर मेन्टेन गरेर जानुपर्ने हुन्छ।
Alright. What I just like to ask you is like अब भोलिको प्लानिङ पनि तपाईँले प्री अगाडि एक दिन अगाडि नै गर्नुहुन्छ।
एक्ज्याक्टली, इभिनिङमा गर्नुपर्ने नै हुन्छ।
That's very best. एकदमै राम्रो छ। सो टाइम म्यानेजमेन्टमा कहिलेकाहीँ अब आफू फेल खाएको, ल त्यहाँ जानुपर्ने पनि नभ्याएको, यो खालको सिचुएसन पनि फेस गर्नुभएको थियो?
यस, सम टाइम हुन्छ त्यस्तो, होइन? यहाँ जानुपर्ने थियो तर यहाँतिर चाहिँ कुनै कारणले जान नसक्ने अवस्था अकस्मात हुन सक्ने पनि हुन्छ। त्यसको लागि पनि हामीले त्यहाँ प्रि इन्फर्म गरेर, होइन, एउटा उहाँहरूलाई सरी माग्नुपर्ने स्थिति आउन सक्छ, होइन? सरी, अब आज आउनुपर्ने चाहिँ थियो तर अकस्मात मेरो यस्तो काम आइपरेको हुनाले आउन सकिनँ, म भोलि अथवा पर्सि फेरि उहाँसँग टाइम लिएर नेक्स्ट सेड्युलिङ चाहिँ हामी गर्छौँ।
राइट, सो हामी प्रोफेसनल कुराकानी एकैछिनपछि गरौँला।
स्योर।
सुरुमा मलाई तपाईँको चाइल्डहुडबाट, स्कुलिङबाट कुराकानी गर्न मन लाग्यो, होइन?
हजुर हजुर हजुर
किनकि तपाईँको प्रोफाइल मैले पाउने बित्तिकै म आफै पनि इम्प्रेस भएँ कि तपाईँको स्कुलिङ, ब्याचलर डिग्री सबै इन्डियाबाट भएको रहेछ, स्पेसल क्यालकटाबाट, होइन?
हजुर हजुर हजुर।
सो कस्तो थियो त्यहाँको त्यति बेलाको स्कुलिङको त्यो टाइमलाई एकचोटि तपाईँले अब रिमेम्बर गर्नु पर्दा चाहिँ कसरी सेयर गर्न चाहनुहुन्छ?
अब यस्तो छ, त्यो टाइम नै बेग्लै थियो, आजको टाइम नै बेग्लै छ, होइन? अब हामी 90sको चिल्ड्रेन है, अब अहिले चाहिँ 20th सेन्चुरिजको अब चाइल्डहरू भयो।
ओके।
उहाँहरूले अब त्यो जेनेरेसनको कुरा र यो जेनेरेसनको कुरामा एउटा ह्युज ग्यापिङ छँदैछ, होइन? किनभने अब सोसियल मिडियाजबाट लिएर धेरै कुराहरू त्यो बेलामा थिएनन् र हाम्रो जुन लाइफस्टाइल थियो त्यो बेग्लै थियो। त्यो पक्कै पनि इन्डियामा मात्र होइन, नेपालमा पनि त्यस्तै खालको लाइफस्टाइल थियो जस्तो मलाई लाग्छ।
त्यस्तै थियो।
किनभने यहाँ पनि मेरा साथीहरूसँग हामीले कुराकानी गर्दाखेरि, उहाँहरूको कथाहरू सुन्दाखेरि, बच्चाको कुराहरू त अब हाम्रो कथै भइसक्यो है, अब त्यो कुराहरू सुन्दाखेरि चाहिँ खासै डिफ्रेन्सेसहरू चाहिँ मैले पनि भेट्दिनँ।
भइसक्यो।
किनभने त्यो बेलामा जुन टिभी सिरियल्सहरू हामी हेर्थ्यौँ, त्यही टिभी सिरियल्सहरू यहाँका बच्चाहरूले पनि हेर्ने रहेछ। त्यो बेलामा हामीले कमिक्सहरू धेरै पढ्थ्यौँ, त्यस्तै खालका कमिक्सहरू यहाँ पनि पढ्ने रहेछ है।
ओके।
यस्तो खालको कम्युनिकेसन्सहरू हुँदाखेरि मैले चाहिँ खासै त्यो चाइल्डहुडमा चाहिँ त्यति फरक चाहिँ यता र उता चाहिँ पाइनँ।
पाउनु भएन।
किनभने फेरि मेरो कजन यहाँ नेपाल इन्डिया नेपाल इन्डिया गरिरहेको थियो, होइन, क्यालकटा टु नेपाल आइरहेको काठमाडौँ, र कल्चरल चेन्जेसहरू कति कुराहरू ठाउँ अनुसार भन्नुहुन्छ। तर नर्मली अब हाम्रो फ्यामिलीमा चाहिँ टोटली अब नेवारी कल्चर, हाम्रो नेपाली नै कल्चर सबै हाम्रो फलो गर्ने भएको हुनाले मैले चाहिँ खासै त्यस्तो खालको डिफ्रेन्सेसहरू चाहिँ भेटिनँ। अलिअलि त ठाउँ अनुसारको फरक त जहाँ पनि हुन्छ।
स्कुलमा जस्तै अब त्यहाँ नेपाली ल्याङ्ग्वेज त डेफिनेटली पढाइँदैन होला, नेपाली सब्जेक्ट पढाइँदैन होला स्कुलमा, होइन? सो ल्याङ्ग्वेज ब्यारियर्स चाहिँ कतिको फेस गर्नु पर्यो?
छैन, मैले त्यस्तो खालको फेस गरिनँ, किनभने मेरो ल्याङ्ग्वेज एकदमै राम्रो थियो त्यहाँ पनि। That's why मलाई त्यस्तो अब अरूले के के भन्छन्, होइन, अब नेपालीहरूलाई इन्डियामा यस्तो गाह्रो होला, उस्तो होला भन्ने हिसाबले कुरा चाहिँ मैले सुनेँ, तर मैले चाहिँ त्यो कुराहरू फिल गरिनँ। किनभने म एउटा राम्रो स्टुडेन्ट पनि थिएँ स्कुलमा पनि, र स्कुलमा पनि म टिम लिडर क्याप्टेन नै भएर मैले त्यहाँ स्कुलमा पनि काम गर्थेँ, होइन? अब अरू अरू काममा पनि म अगाडि नै थिएँ। त्यसले गर्दाखेरि मैले चाहिँ नेपाली भएकै हुनाले, नेपाली ल्याङ्ग्वेजकै कारणले कुनै पनि किसिमको अप्ठ्यारो चाहिँ फिल गरिनँ।
ओके, सो एउटा प्रोफेसनल लेभलमा फरवर्ड हुनको लागि discipline is the most important भनिन्छ, होइन?
एक्ज्याक्टली।
र जुन डिसिप्लिन मैले तपाईँकोमा पनि पाइरहेको छु, किनकि टाइममै आउनुभयो र पङ्क्चुअल हुनु पनि it's kind of one discipline भनिन्छ, होइन?
हजुर हजुर हजुर।
सो डिसिप्लिनलाई चाहिँ कतिको फलो गर्न आवश्यक छ?
एकदम फलो गर्न आवश्यक छ। डिसिप्लिन भएन भने हाम्रो लाइफको हरेक सेड्युल बिग्रिन्छ। सेड्युल बिग्रेपछि सबै कुरा हेपाजार्ड हुन्छ। हेपाजार्ड भएपछि माइन्डले काम पनि गरेको हुँदैन, आफूले सोचेको कुराहरू पनि गर्न सकिँदैन। त्यो भएको हुनाले मर्निङ टु इभिनिङ एउटा प्रपर डिसिप्लिनमा चाहिँ प्रत्येक मानिस बस्नै पर्छ र हुनु पनि पर्छ।
ओके, सो तपाईँ क्यालकटामा हुने टाइममा पनि त्यति बेला अब शाह अटोमोबाइलमै एसिस्टेन्ट एडमिनिस्ट्रेटरको रूपमा पनि काम गर्नुभयो। मैले अघि न स्कुलिङको डिफरेन्स के पाउनुभयो भन्ने कुरा पनि गरेँ, होइन? अब प्रोफेसनल वर्कको डिफरेन्स चाहिँ नेपालमा र इन्डियामा चाहिँ कस्तो हुने रहेछ? डिफरेन्स अलिकति मलाई सेयर गर्नुहोस् न।
अब यस्तो भयो, शाह अटोमोबाइल्स भनेको मेरो लाइफकै फर्स्ट जब हो है। र त्यहाँ मैले काम गर्दाखेरि एकदम फ्रेन्डली इन्भाइरोमेन्ट पाएँ र मेरो सिनियर्सहरू they were very good, यति राम्रो हुनुहुन्थ्यो। उहाँहरूले मलाई हरेक कुरा, एकदम सानो सानो कुराहरू पनि उहाँहरूले मलाई सिकाउनु भयो, जसले गर्दाखेरि आजको दिनसम्ममा पनि मैले ती सिकेका साना साना कुराहरू जुन मेरो लाइफको हरेक पार्टमा मैले युटिलाइज गर्न पाएको छु र उहाँहरूलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने एउटा केही नजानेको बेलामा म त्यहाँ आबद्ध हुन पुगेँ। त्यहाँबाट मैले फाइलिङ गर्नेबाट लिएर फोन कल्स एटेन्ड गर्नेबाट लिएर होइन, एकदम सानो सानो कुराहरू जुन चाहिँ मान्छेलाई माइनर लाग्छ होइन, तर ती कुराहरू पनि मैले त्यहाँबाट सिकेँ। उहाँहरूले मलाई यसरी जाने हो, यसरी जाने हो, प्रब्लम्सहरूलाई कसरी सेटल गर्ने हो, कुनै पनि प्रब्लम्स आयो भने त्यो प्रब्लम्सलाई कसरी ह्यान्डल गर्नुपर्छ त भन्ने कुराहरू पनि मैले त्यहाँ मेरो फर्स्ट जबको एक्सपिरियन्समा भेटेँ र त्यहाँबाट मैले ती सबै कुराहरू मैले त्यहाँ सिकेँ।
त्यहाँबाट सिक्नुभयो।
र नेपालको कन्टेक्स्टमा भन्नुपर्दा यहाँ पनि मैले एकदमै राम्रो इन्भाइरोमेन्ट भेटेको छु, किन विद्या विकासमा जब गर्दाखेरि पनि हाम्रा सहकर्मीहरू, मेरा प्रिन्सिपल सर, साथै अरू म्यामहरू होइन, उहाँहरूले पनि मलाई एकदमै सपोर्ट गर्नुभएको छ है। किनभने म अब इन्डियाबाट नेपाल आउँदाखेरि मेरो अब नेपाली ल्याङ्ग्वेज चाहिँ त्यति राम्रो थिएन होइन, र त्यो कुरा पनि मैले स्कुलमा हाम्रो लिजर टाइममा बस्दाखेरि मेरो स्कुलको म्यामहरूसँग मैले यो शब्दलाई के भन्छ भनेर सोधे सोधेर पनि कति कुराहरू सिकेको छु र उहाँहरूले पनि मलाई धेरै कुराहरू सिकाउनु भएको छ।
हो।
र साथै मेरो धेरै ठाउँमा मलाई चाहिएको ठाउँमा विद्या विकासका सर म्यामहरूले मलाई सपोर्ट गर्नुभएको छ। उहाँहरूले पनि मलाई एकदम मेरो वर्किङ इन्भाइरोमेन्ट, मेरो कुनै पनि काम गरेको ठाउँमा मैले चाहिँ आफूलाई प्रत्येक ठाउँमा मेरा सिनियर्सबाट मैले सपोर्ट चाहिँ भेटेको छु।
ओके। ओके, भनेपछि वर्किङ इन्भाइरोमेन्ट्स भनेको इन्डियाको आफ्नै शैली हुन्छ, नेपालको आफ्नै शैली हुन्छ र उताको शैली पनि राम्रो छ, यहाँको शैली पनि राम्रो पाउनुभयो तपाईँले, होइन?
हजुर, एक्ज्याक्टली, हजुर हजुर
सो त्यति बेला अब तपाईँ शिक्षण पेसाबाट डिरेक्टली इन्सुरेन्स क्षेत्रमा पनि आउनुभयो।
हजुर
सुरुमा इन्सुरेन्स कन्सल्ट्यान्टको रूपमा पनि आबद्ध हुनुभयो, त्यो सँगै इन्सुरेन्स ब्रान्च इन्चार्जको रूपमा, अहिले हाल ब्रान्च म्यानेजरको रूपमा हुनुहुन्छ, होइन?
हजुर
प्राइम इन्सुरेन्समा पनि धेरै काम गर्नुभयो हजुरले।
हजुर
सो त्यति बेला नेपालमा भर्खरै भर्खरै मात्र लाइफ इन्सुरेन्सप्रति मान्छेहरूको अट्र्याक्सन थियो, हो? त्यो भनेको मतलब भुइँचालोको टाइम पछाडि झन् लाइफ इन्सुरेन्स गर्नुपर्छ भन्ने एउटा खालको हुइम त नेपालमा चलेको नै हो। त्यो टाइममा नै तपाईँ आफै पनि इन्भल्भ हुनुहुन्थ्यो।
हजुर।
कस्तो थियो त्यति बेलाको सिचुएसन चाहिँ?
अब इन्सुरेन्स भनेको कस्तो भयो भन्दाखेरि कहिले पनि गर्नुपर्छ भन्दा पनि उहाँहरूले आफैले गर्नुपर्छ भन्दा पनि एउटा थर्ड पर्सनले गएर गराउनु पर्छ भन्ने खालको कुरा भएको छ।
गराउने।
किनभने इन्सुरेन्स भनेको कम्पलसरी गर्नै पर्छ भनेर मानसिकता अझ पनि डेभलप हुन सकेको चाहिँ छैन। यो धेरैले सुनेको तर थोरैले बुझेको पेसामा पर्ने हुनाले यसमा चाहिँ च्यालेन्ज त छँदैछ। साथै यो एउटा सामाजिक सेवा पनि हो, किनभने कसैको बिमा गराइसकेपछि भोलि आउनुपर्ने आउने कुनै पनि अपरचट, कुनै पनि समस्या, जस्तो वित्तीय समस्या भनौँ होइन, उहाँहरूलाई आउनुपर्ने जुन जुन इन्सुरेन्समा दिएका बेनिफिट्सका कुराहरू छ होइन, त्यहाँ लागू हुँदाखेरि उहाँहरूले पाउनुपर्ने जुन सुविधा छ ती सुविधाहरू पाउँदाखेरि पक्कै पनि उहाँहरू लाभान्वित हुनुहुन्छ। तर त्यो बारेमा चाहिँ उहाँहरू आफैले बुझ्नुभन्दा पनि आज पनि हामीले बुझाइदिनु पर्ने जरुरी चाहिँ रहेको छ।
ओके, रेडियो टक सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा म किरण सुवाल छु। आजको रेडियो टकमा as you know very well र हरेक हप्ता तपाईँले बेलुकी 8 देखि 9 बजीसम्म बिहिबारको यो बेलुकीको टाइममा हामी आउने गर्छौँ विभिन्न व्यक्तित्वसँगको अन्तर्वार्ता लिएर। र आजको हाम्रो स्टुडियोमा हुनुहुन्छ insurance professional and community leader Pramila Prajapati ma'am. एकैछिन हामी छोटो ब्रेकमा जान्छौँ, ब्रेक पछाडि we shall be right back.
Radio Talk.
Welcome back श्रोता, रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ रेडियो टक। रेडियो टकमा म किरण सुवाल छु। आजको रेडियो टक तपाईँले यति बेला हामीलाई विश्वभरि पनि सुन्दै हुनुहुन्छ होला सदासै www.radiokantipur.com मार्फत। र स्पेसली हामी आज एकजना त्यस्तो व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ, इन्सुरेन्स प्रोफेसनल पनि हुनुहुन्छ, साथमा उहाँ एकजना सोसियल वर्कर भन्दा पनि केही फरक पर्दैन, उहाँ विभिन्न क्लबमा पनि आबद्ध हुनुहुन्छ र इन्सुरेन्स प्रोफेसनलको रूपमा हाल उहाँ ब्रान्च म्यानेजर हुनुहुन्छ सिटिजन लाइफ इन्सुरेन्सको इमाडोल ब्रान्चका भने उहाँ आफै पनि विभिन्न ब्रान्चेसमा गएर इन्सुरेन्स कन्सल्ट्यान्टको ट्रेनिङ पनि दिनुहुन्छ। Pramila Prajapati ma'am, welcome back one more time.
Thank you so much Kiranji.
हामीले अघि न अब तपाईँको करियर कसरी सुरु भयो, स्कुल कहाँबाट सुरु भयो, प्लस नेपालको र इन्डियाको प्रोफेसनल लाइफ र स्कुल लाइफ चाहिँ कतिको डिफरेन्स पाउनुभयो भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ होइन। ब्याक टु तपाईँको प्रोफेसनमा आउनु पर्दा चाहिँ हजुर अहिले एज अ ब्रान्च म्यानेजरको रूपमा पनि आबद्ध हुनुहुन्छ, यो सँगै एकजना इन्सुरेन्स प्रोफेसनल भन्दा केही फरक पर्दैन होइन। विभिन्न ब्रान्चेसमा गएर तपाईँले चाहिँ त्यति बेला प्राइम लाइफमा हुँदा होस्, अहिले सिटिजन लाइफमा हुँदा होस्, तपाईँ चाहिँ ट्रेनिङ पनि दिनुहुन्छ एजेन्टको लागि भनौँ न, अझ बिमा अभिकर्ताको लागि होइन। सो बिमा अभिकर्ताको तालिम दिने क्रममा चाहिँ तपाईँले कुन कुरालाई स्पेसली फोकस गर्नुहुन्छ, यसको बारेमा चाहिँ जानकारी दिनुहोस् न।
बिमा अभिकर्ताको तालिममा मैले फोकस गर्ने भनेको नि क्लाइन्टलाई कुनै पनि कुरा नलुकाइकन सबै कुरा छर्लङ्ग हुने गरिकन बताउनुपर्छ बिमाको बारेमा र उहाँहरूलाई बिमामा भोलि के के कुराहरूले इफेक्ट गर्छ ती कुराको बारेमा पनि जानकारी दिनुपर्छ। कुन कुन कुरा हाम्रो क्लाइन्टलाई एकदम बताउनै पर्छ, जरुरी नै छ, ती कुराहरूको बारेमा चाहिँ जानकारी दिनको लागि मैले बिमा अभिकर्ताज्यूहरूलाई प्रोत्साहन गर्ने गरेका छु। ती कुराहरूलाई बिमा अभिकर्ताज्यूहरूले आफ्नो क्लाइन्टहरूलाई आफ्नो सबै कुराहरू बिमाका बारेमा, प्रडक्टका बारेमा र प्रडक्ट लिइसकेपछि उहाँहरूले गर्नुपर्ने ड्युटिजहरूको बारेमा होइन, कुन बेलामा पैसा जम्मा गर्ने, जम्मा नगर्ने, कहिलेसम्म होइन, ग्रेस पिरियडका बारेमा र भोलि क्लेमहरू पर्दाखेरि पनि होइन उहाँहरूले कुन तरिकाले ल्याएर यहाँ अफिसमा गर्नुपर्ने हुन्छ क्लेमका कुराहरू होइन, यो सबै कुराको विषयमा म विशेष रूपले उहाँहरूलाई जानकारी दिने गरेको छु।
ओके, सो इन्सुरेन्स कन्सल्ट्यान्टहरू मार्केटमा जाने क्रममा चाहिँ उहाँहरूको रेस्पोन्स कस्तो आउने गर्छ आजभोलि? जस्तै अब इन्सुरेन्स गर्न मान्छेहरू इन्सुरेन्स सम्बन्धीको लिट्रेसी बढेको छ या छैन, कतिको गाह्रो छ, मार्केटबाट रेस्पोन्स पाउन कतिको च्यालेन्जिङ छ भन्ने कुराहरू कतिको आउँछ?
आउँछ त्यस्तो कुराहरू त। च्यालेन्जेस भनेको त हरेक काममा हुन्छ र त्यसमा पनि इन्सुरेन्सको काममा भनेको पक्कै पनि च्यालेन्ज अलिकति बढी नै छ होइन, किनभने अब यसमा चाहिँ मान्छेले आफैले गर्नुभन्दा पनि हामीले उहाँहरूलाई यसको बेनिफिट्सहरू बताएर बुझाएर होइन, राम्रोसँग किन गर्नुपर्छ त बिमा भनेर सबै कुराको जानकारी दिएर बल्ल उहाँहरूले हुन्छ गर्छु भन्ने हिसाबले ल्याउनु पर्ने भएको हुनाले यसमा अलिकति च्यालेन्जेस भए तापनि बिमा गर्नेहरूका सङ्ख्या चाहिँ बढेकै छ होइन। पहिला मैले अब इन्सुरेन्स इन्डस्ट्रीमा पाइला राख्दाखेरि भन्दा पनि अहिले बिमाको लिट्रेसी पक्कै पनि बढेको छ र मान्छेहरू बिमा गर्न चाहनु पनि हुन्छ, हो इन्सुरेन्स त गर्नुपर्छ नि भन्ने खालको एउटा त्यो खालको लिट्रेसी पक्कै पनि डेभलप भएको छ र यसले इन्सुरेन्सको मार्केटमा भोलिका दिनमा पनि आज पनि एउटा राम्रो छाप छोडिरहेको छ भने भोलि पनि यो मार्केट अझ बढ्ने सम्भावना चाहिँ यसमा देखेको चाहिँ छु मैले।
हजुर। सो यो बिमाको साक्षरता बढ्नु पछाडिको मेन रिजन भनेको 2072 को डिभास्टेटिङ अर्थक्वेक पनि भनिन्छ होइन।
हजुर।
भूकम्प पछाडि मान्छेले धेरैभन्दा धेरै आफ्नो जीवनको माया गर्न थाल्यो, प्रेम गर्न थाल्यो होइन। मैले बिमा गर्ने हो भने यस्तो खालको परिस्थितिमा पनि कमसेकम कम्पेन्सेसन त मैले पाउँछु भन्ने खालको पनि उहाँहरूले त्यो फिलले गर्दा पनि अहिले बिमा गर्ने सङ्ख्या चाहिँ बढ्दै पनि गएको छ भनिन्छ। के भन्न चाहनुहुन्छ? Is that right?
हजुर, त्यो पनि हो, त्यो पनि हो। र किनभने कुनै पनि कुरा अब त्यस्तो घटनाहरू घटिसकेपछि होइन, त्यसका इफेक्टहरू देखिसकेपछि योबाट कसरी उम्किने त भन्ने त्यसका कारणहरू होइन र त्यसका कजहरू खोज्ने हुन्छ र यसमा बिमा भनेको एकदम जरुरी रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि मान्छेले सिकेका पनि छन् र साथै बिमा अभिकर्ताहरू पनि आजका दिनमा धेरै ठाउँमा घर घरमा पुगेका छन्। उहाँहरूले बिमा लिट्रेसी बढाउनको लागि महत्त्वपूर्ण योगदान पुर्याएका छन् र अहिलेका बिमा अभिकर्ताहरू पनि पहिला पनि थिए, अब अहिले पनि झन् नै राम्रोसँग बुझेर उहाँहरूलाई राम्रोसँग हरेक कुराको जानकारीहरू हाम्रो क्लाइन्टलाई दिइराख्नु भएको छ, बुझाइराख्नु भएको छ।
बुझाउनुहुन्छ।
त्यसले गर्दाखेरि पनि एउटा लिट्रेसी चाहिँ पक्कै पनि बढेको पनि छ, होइन? र सिटिजन लाइफ आफैले पनि विद्यार्थीसँग बिमा, होइन, साथै गुरुवर्गसँग बिमा, साथै विभिन्न CSR activity मार्फत बिमाको महत्वहरू, होइन, यी सबै लिट्रेसीका कुराहरू सिटिजन लाइफ इन्सुरेन्सको आफ्नो क्याम्पेनमा पनि रहेको छ र यसले पनि बिमाको लिट्रेसी बढाउनको लागि एउटा महत्त्वपूर्ण योगदान दिएको छ।
नयाँ जेनेरेसनको अट्र्याक्सन चाहिँ कतिको छ? अब इन्सुरेन्स कन्सल्टेन्टको रूपमा म पनि काम गर्छु भन्ने टाइपले नयाँ जेनेरेसनको अट्र्याक्सन यो डेजिग्नेसन प्रति चाहिँ कतिको छ?
एकदम बढेको छ, होइन? इन्सुरेन्स जति च्यालेन्जिङ छ, त्यस्तै नै नयाँ जेनेरेसनहरू पनि यसमा होइन, इन्सुरेन्समा भोलिका दिनमा फ्युचर छ है भन्ने हिसाबले अगाडि आउनु पनि भएको छ र एकदम राम्रो प्रोफाइल भएका नयाँ जेनेरेसनका युवा पुस्ताहरू हाम्रोमा इन्सुरेन्स कन्सल्टेन्टका रूपमा आबद्ध हुनुहुन्छ र उहाँले एकदम राम्रो तरिकाले पर्फर्म गरिराख्नु भएको छ।
पर्फर्म, होइन? अलराइट, सो भनेपछि अब तपाईँले नै हाम्रो श्रोतालाई बुझाउनु पर्दा यति बेला देश तथा विदेशबाट धेरैजनाले हामीलाई सुन्दै हुनुहुन्छ।
हजुर,
सो लाइफ इन्सुरेन्सको महत्त्वको बारेमा चाहिँ छोटो चर्चा गरिदिनुहोस् न। किन एकजना व्यक्तिले आफ्नो जीवन बिमा गर्न किन आवश्यक छ?
अब यस्तो हुन्छ, जीवन बिमा भन्दाखेरि जुन एउटा ट्रेडिसनल बुझाइ थियो त्योभन्दा पनि अब आजको बुझाइ अलिकति फरक पनि रहेको छ। जस्तो कि जीवन बिमा भनेको यसलाई मैले चारवटा पोइन्टबाट बुझाउन चाहन्छु। जस्तो फर्स्ट पोइन्टमा के हुन्छ त भन्दाखेरि एउटा पैसा जम्मा गर्ने एउटा माध्यम हो, जसले गर्दाखेरि भोलिका दिनमा आफूलाई चाहिएको बेलामा त्यो पैसा निकालेर, एकमुष्ट जुन पैसा आउँछ त्यो पैसा निकालेर युटिलाइज गर्न पाउँछ। यसले सेभिङ गर्नुपर्छ भन्ने एउटा भावना पनि डेभलप गर्छ, जसले गर्दाखेरि भविष्यमा जुन एउटा प्लानिङ हुन्छ, मैले सुरुमा पनि प्लानिङको चर्चा गरेको थिएँ, त्यो प्लानिङलाई साकार गर्नको लागि पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ इन्सुरेन्सले।
ओके।
किनभने इन्सुरेन्स गरिसकेपछि कम्पलसरी इयरली पेमेन्ट जुन गर्नुपर्छ त्यो गर्नै पर्छ भन्ने एउटा भावना विकास हुन्छ र त्यसले गर्दाखेरि क्लाइन्टको सेभिङ, एउटा राम्रो सेभिङ भोलिका दिनमा हुने गर्छ, जसले उहाँलाई आर्थिक रूपमा मद्दत गर्छ।
ओके।
एउटा कुरा, एउटा पाटो त्यो रह्यो। अर्को पाटो चाहिँ अब घातक रोगहरूको कुरा छ, होइन? अब जीवनका साथसाथमा रोगहरू पनि लाग्ने सम्भावना आजका दिनमा छ, होइन? यसलाई नकार्न सकिँदैन। अब घातक रोगहरू लागिहालेमा आफ्नो भएभरका सर्वस्व सम्पत्तिहरू सकिने, होइन? र सम्पत्ति नभए, सम्पत्ति भए तापनि नभए तापनि, होइन, त्यो बेलामा पैसा जोहो गर्न निकै नै गाह्रो हुने एउटा हाम्रो सबैको एक्सपिरियन्स पनि रहेको छ, होइन?
ओके।
र घातक रोगको पनि सुविधा आज इन्सुरेन्स कम्पनीले ल्याएको छ र सिटिजन लाइफ इन्सुरेन्समा 20वटा घातक रोगको सुविधाहरू प्रोभाइड गरेको छ, होइन? र घातक रोगको हामीले क्लेम्सहरू पनि प्रोभाइड गरिसकेका छौँ हाम्रो क्लाइन्ट्सहरूलाई, होइन? र जसले गर्दाखेरि उहाँहरूलाई फर्दर उपचार गर्नको लागि, आफ्नो जुन उपचार अगाडि बढाउनको लागि पैसाले गर्दाखेरि उपचार रोक्नु नपर्ने त्यो अवस्था सिटिजन लाइफ इन्सुरेन्सले सृजना गरेको छ, होइन? त्यसले गर्दाखेरि घातक रोगको एउटा सुविधा रहेको छ यसमा। र तेस्रोमा चाहिँ आउँछ जस्तो अब मृत्यु, होइन? यो भनेको एउटा अकाट्य सत्य हो है, हामी युनिभर्सल ट्रुथ हो।
हो, युनिभर्सल ट्रुथ पनि।
अब हामीले मृत्युलाई एक्सेप्ट नगरे पनि हुन्छ, होइन? चाहे त्यो नेचुरल होस्, होइन, अरू दुर्घटना होस्, होइन, कुनै पनि कारणले मृत्यु हुने भनेको एउटा हाम्रो ध्रुव सत्य नै हो।
एक्सिडेन्टल होइन?
र मृत्युका साथमा हाम्रो मात्रै जीवन होइन, हाम्रो माथि आश्रितहरूका जीवनहरू पनि त्यहाँ जोडिएका हुन्छन्, होइन? अब मान्छेले कुरा गर्यो भने मरेपछि त पैसा के काम भने जस्तो हुन्छ, तर साँच्चीकैको हामीले हाम्रो परिवारलाई माया गर्छौँ भने उहाँहरूलाई आर्थिक रूपमा पनि सबल बनाएर हामी जानुपर्छ भन्ने कुरामा चाहिँ म चाहिँ यसमा वकालत गर्छु, होइन?
हो। ओके।
त्यसले गर्दाखेरि मृत्युको केसमा कुनै पनि कारणले बिचमा मृत्यु हुनु गएमा उहाँको जुन इन्कम, एउटा हरेक व्यक्तिले इन्कम गरेको हुन्छ, होइन, र एउटा भावनात्मक सम्बन्ध हुन्छ है, अनि ती सबै कुराहरूलाई पनि अब भावनात्मक सम्बन्धहरूलाई त अब हामीले यो इन्सुरेन्सबाट त दिन सकिँदैन, होइन?
हो, हो।
तर फाइनेन्सियली हामीले उहाँहरूलाई चाहिँ सपोर्ट चाहिँ गर्न सक्छौँ, होइन?
सपोर्ट।
तल उहाँको जुन फाइनेन्सियल लेभल छ त्यसलाई तल जानुबाट चाहिँ हामीले रोक्न चाहिँ सक्छौँ, होइन?
हो।
त्यसले गर्दाखेरि मृत्युको हकमा पनि बिमा एकदमै जरुरी छ, होइन? अब जस्तो अब मृत्यु भएपछि हामीले कति परिवारलाई गएर हामीले क्लेम प्रोभाइड गरेका छौँ, होइन? अनि त्यो कन्डिसनमा उहाँहरूलाई एउटा आफ्नो आफन्तको, होइन, आफ्नो नियर एन्ड डियरको मृत्यु हुनेको त शोक छँदैछ, साथैमा उहाँहरूलाई एउटा फाइनेन्सियली अब म कसरी सर्भाइभ हुने, म कसरी अगाडि बढ्ने, त्यो दुःख जुन छ नि, त्यो दुःखमा मलम लगाउन चाहिँ हामीले कता कता सकेका छौँ जस्तो मैले चाहिँ फिल गरेको छु, होइन?
हेल्प गर्न सक्छौँ।
किनभने कति धेरै कतिवटा क्लेम्सहरूमा म आफै पनि गएको छु, होइन? र उहाँको परिवारसँग बसेर मैले कुराकानी पनि गरेका छु, होइन? त्यो कुराकानी गर्दाखेरि पनि अब उहाँहरूलाई एउटा जुन पिर परेको हुन्छ नि, होइन,
हो, लस भएको हुन्छ।
फाइनेन्सियली अब एउटा कमाउने मान्छे, होइन, उहाँ नहुँदाखेरि उहाँ नभएको पीडाका साथसाथमा, इमोसनल पीडाका साथसाथमा फाइनेन्सियली पीडामा हामीले मलम लगाउन अलिकति कता कता सकेका छौँ कि भन्ने जस्तो मैले फिल गरेको छु, होइन? त्यो पनि इम्पोर्टेन्ट छ।
हो।
र त्यस पछाडि अर्को आउँछ, दुर्घटना त भयो, होइन? दुर्घटना हुने बित्तिकै मान्छेको मृत्यु भइहाल्छ भन्ने पनि छैन, होइन?
छैन, छैन।
यस्तो इक्जाम्पल मैले अस्ति मात्र पनि भेटेको छु है।
ओके।
अब तपाईँको भनौँ न हाफ बडी नै कम्प्लिटली प्यारालाइसिस भएको मान्छे पनि मैले भेटेको छु, होइन?
ओहो।
अब उहाँ बाँच्नु भएको छ, होइन? सास रहन्जेल आस रहन्छ भन्ने भनाइ छ है, त्यो रहन्छ पनि, होइन?
हो, हो।
र उहाँलाई एउटा फाइनेन्सियली जुन पर्मानेन्ट टोटल डिसेबिलिटी भन्ने एउटा हाम्रो राइडर रहेको छ, होइन? त्यसमा चाहिँ जति सम एस्योर्डको बिमा गरिएको छ त्यति नै अमाउन्ट चाहिँ 1 क्रोरमा बढी नबढाइकन त्यति नै अमाउन्ट जति चाहिँ हामीले हाम्रो क्लाइन्टलाई प्रोभाइड गर्ने गरेका छौँ, होइन?
Okay. Alright.
जसले गर्दाखेरि उहाँलाई अब भनौँ न अब त्यस्तो पीडामा पनि कता कता अलिकति भए पनि मलम चाहिँ लगाउन सकिनेछ, होइन? त्यसले गर्दाखेरि यो जुन ट्रेडिसनल छ, मरेपछि मात्र इन्सुरेन्सले हामीलाई सर्भिस दिन्छ भन्ने त्यो कुरा भन्दा पनि यसको साथमा रहेका अरू यो चारवटा पोइन्ट्सहरूलाई पनि ध्यान दिन जरुरी छ, होइन? किनभने लाइफ छ, लाइफका साथमा समस्या पनि छ, होइन? धेरै समस्याहरू छन्, ती समस्याहरूको समाधानहरू पनि छन्, होइन? कतिवटा समाधान गर्न सकिन्छ, कतिवटालाई चाहिँ रोक्न सकिन्छ, कतिवटामा चाहिँ मलम लगाउन सकिन्छ।
Okay.
यो सबै कुरा चाहिँ लाइफ इन्सुरेन्सले चाहिँ गर्न सक्छ भन्ने कुरा चाहिँ म यसमा चाहिँ विश्वास लिएको छु र विश्वस्त पनि छु।
Okay. Very nice. So तपाईँको कुरा सुनिरहँदा चाहिँ लाइफ इन्सुरेन्स सबैजनाले गर्नै पर्ने रहेछ भन्ने फिल भयो, होइन? र सुन्ने श्रोताहरू आफै पनि पहिला अब जीवन बिमा भनेको होइन, के पनि होइन, यो पैसा राख्ने हो, पछि चाहिँदाखेरि कम्पेन्सेसन पनि आउँदैन भन्ने खालको जुन एउटा खालको सोचाइ अहिले पनि त मार्केटमा छ नि, मोस्ट अफ the पिपुलको, होइन?
हजुर हजुर
उहाँहरू पनि तपाईँको विचार सुनेर ए गर्नै पर्ने रहेछ भन्ने खालको फिलिङमा पनि जानुभयो होला भन्ने हामी आशा पनि गरौँ, होइन?
हजुर हजुर।
मार्केटमा कतिको च्यालेन्जेस छ? जस्तै अब लाइफ इन्सुरेन्स भनेको आफूलाई चाहिँदा, आफूलाई पर्दा, आफूलाई केही हुँदाखेरि कम्पेन्सेसन दिँदैन भन्ने खालको एक जमात पनि छ, नभएको होइन। यस्तो खालको च्यालेन्ज चाहिँ कतिको फेस गर्नुपर्छ तपाईँहरूले?
अब यस्तो हुन्छ, च्यालेन्जेसहरू चाहिँ हरेक फिल्डमा छ, होइन? पक्कै पनि यो फिल्डमा पनि छ, होइन? तर के हो त्यो कुरा चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ, होइन? किनभने क्लेम त इन्सुरेन्स कम्पनी नै भोलिका दिनमा समस्या परेमा क्लेम दिन्छौँ भन्ने हिसाबले नै अगाडि आएको छ, होइन? र कम्पनीले जुन करारनामा गरेको हुन्छ त्यसमा पनि हामी क्लेम दिन्छौँ नै भनेका हुन्छौँ, होइन?
हो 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 हो।
र कुनै कारणले उहाँहरूले केही कहीँ कतै केही कुरामा मिसअन्डरस्ट्यान्डिङ भएको पनि हुनसक्छ, होइन? कुनै कुरा नबुझिएको पनि हुनसक्छ, कहीँ केही कुरा ग्याप भएको पनि हुनसक्छ, है। त्यो भएको हुनाले कुनै पनि कुरालाई कम्प्लिटली नेगेटिभली सोच्नुभन्दा पनि त्यो कुरा चाहिँ के भएर भएको हो, किन भएन, कुन कारणले भएन, के गर्दाखेरि हुन्थ्यो, यो बारेमा चाहिँ विचार गर्नुपर्छ, होइन? अब कसैले पाएन रे, दिँदैन रे भन्नुभन्दा पनि पाएको पनि त छ नि, दिएको पनि त छ नि, भएको पनि त छ नि, होइन? कुन कन्डिसन,
नपाउनेले चाहिँ के कारणले पाएन भन्ने कुरा पनि बुझ्नु पर्यो।
हजुर, नपाउनेले चाहिँ के भयो त्यहाँ, होइन? कुनै अब त्यो इन्सुरेन्सको जुन टर्म एन्ड कन्डिसन छ त्यो कन्डिसन्सको दायरामा आएन कि, होइन? ती कुराहरू पनि हुन्छ, होइन? किनभने यो त एउटा कन्ट्र्याक्ट गर्ने कुरा हो, हगि दुईटा पक्ष बिचको कन्ट्र्याक्ट हुन्छ, त्यो कन्ट्र्याक्ट पेपरमा लेखिएको हिसाबले नै प्रोभाइड गर्नुपर्ने कुराहरू हुन्छ, होइन? त्यसले गर्दाखेरि ती कुराहरू कहाँ ग्यापिङ छ त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ, होइन? किनभने नराम्रो भनेको कुनै कुरा आफैमा हुँदै हुँदैन, त्यो त्यसमा कहाँ नराम्रो भयो, कसरी भयो, के भयो, आगामी दिनमा यी कुराहरूमा चाहिँ हामी यहाँ सतर्क हुनुपर्छ है भन्ने हिसाबमा जानुपर्छ। र यसलाई नेगेटिभ लिनुभन्दा पनि एउटा शैक्षिक रूपमा यसको अवेरनेस होइन, र अवेरनेस लिनुपर्ने हुन्छ, राम्रोसँग बुझ्नुपर्छ। कुनै पनि कुरा बुझेपछि चाहिँ अनि बल्ल त्यसलाई त्यसको महिमा बुझिन्छ होइन। नबुझेसम्म त अब के हो के हो भन्नै सकिँदैन नि होइन।
एकदमै।
र अब हजुरले पहिलाको कुरा गर्नुभयो, पहिलाको भन्दा आज सोसियल मिडियाको टाइम हो होइन। अब यहाँ हरेक कुरा हामीले हेर्न पाउँछौँ होइन।
एकदमै हो।
हामीले कुनै पनि कुरा लुकाउने कुनै पनि गुन्जाइस छैन होइन।
छैन, छैन।
हजुरले चाहेमा सबै कुरा हेर्न पाउनुहुन्छ। यहाँबाट यसरी जाने हो, यो ठाउँमा मैले किन दिएन भन्ने कुरा पनि तपाईँले सोध्न पनि पाउनुहुन्छ, किन दियो भन्ने कुरा पनि सोध्न पाउनुहुन्छ होइन, कसरी पाउँछ भन्ने पनि सोध्न पाउनुहुन्छ। That's why यो रे भयो भयो रे होइन, यस्तो हुन्छ रे भन्नुभन्दा पनि फ्याक्टमा बसेर कुरा गर्नुपर्छ, फ्याक्ट कुरा जानकारी लिनुपर्छ।
एकदमै।
त्यसो भएपछि आफू पनि धोकामा परिँदैन, अरूलाई पनि धोकामा पारिँदैन।
विभिन्न ब्रान्चेसमा, विभिन्न जिल्लामा गएर इन्सुरेन्स कन्सल्टेन्टको ट्रेनिङ दिने टाइममा पनि तपाईँले यो तरिकाले नै ट्रेनिङ दिनुहुन्छ भन्ने कुरा मैले फिल गरेँ होइन, जुन एकदमै वेल सेट, एकदमै राम्रो तरिकाले डिफाइन पनि गर्नुभयो।
हजुर।
त्यसप्रति म हार्दिक आभार व्यक्त गर्दछु हजुर समक्ष।
हजुर, thank you so much.
So well said and very sweet.
Thank you so much for calling me. And मलाई यसरी अलिकति भए पनि इन्सुरेन्सको बारेमा केही कुरा होइन राख्नको लागि मौका दिनुभएकोमा किरणजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, हामी छोटो ब्रेकमा जाउँ र ब्रेक पछाडि बाँकी कुराकानीको साथमा फेरि पनि उपस्थित हुन्छौँ।
Sure.
So radio Kantipur सुन्दै गर्नुहोला।
Radio Talk.
Yes, welcome back one more time. Radio कान्तिपुरमा सुन्दै हुनुहुन्छ रेडियो टक। रेडियो टकको साथमा म किरण सुवाल छु। आजको रेडियो टकमा हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रमिला प्रजापति म्याम। उहाँ इन्सुरेन्स प्रोफेसनल पनि हुनुहुन्छ, एकजना कम्युनिटी लिडर पनि हुनुहुन्छ। Pramila ma'am, welcome back.
Thank you so much again.
हजुर, अब इन्सुरेन्स इन्डस्ट्रीमा विगत लामो समयदेखि नै आबद्ध हुँदै आउनु भएको छ एज अ ट्रेनरको रूपमा र हजुर आफै पनि कन्सल्ट्यान्टको रूपमा पनि काम गर्नुभयो, आएर अहिले म्यानेजरको रूपमा पनि हुनुहुन्छ होइन। सो त्यो कुराकानी गरिरहँदा विश्वभरि नै इन्सुरेन्स इन्डस्ट्रीमा कति धेरै अपडेट्सहरू पनि आइरहेको हुन्छ, हट एन्ड ह्यापनिङ्स पनि हुन्छ। त्यसमा आफूलाई र तपाईँहरूको अर्गनाइजेसनको एउटा टिमलाई नै अपडेट राख्नको लागि तपाईँहरूले गर्ने काम चाहिँ के रहेको छ? कसरी अपडेट राख्नुहुन्छ आफूलाई?
अब हेर्नुहोस् किरणजी, अपडेटेड भएन भने त अहिलेको टाइममा कामै गर्न गाह्रो हुन्छ होइन, र हुनु पनि पर्छ होइन। हामी एउटा प्रोफेसनल छौँ भन्दाखेरि त अपडेटेड हरेक कुरामा हुनै पर्छ। र यसमा हाम्रो सिटिजन लाइफ इन्सुरेन्स कम्पनीले हामी प्रत्येक स्टाफहरूलाई एउटा हाम्रो ग्रुपबाट पनि हामीलाई अपडेट गर्ने, हामीलाई टिच गर्ने त्यो एउटा हाम्रो ग्रुप पनि रहेको छ होइन। त्यसले गर्दाखेरि हामीलाई ट्रेनिङहरू पनि दिएको हुन्छ, हाम्रो विकली ट्रेनिङ्सहरू हुन्छ। त्यसले गर्दाखेरि हाम्रो सिटिजन लाइफ इन्सुरेन्स कम्पनीका प्रत्येक स्टाफहरू अहिलेका लेटेस्ट कुराहरूबाट अपडेटेड हुन्छ, जानकार हामी हुन्छौँ होइन। र हामी आफै पनि विभिन्न न्युज पोर्टल्सहरूमा आएका न्युजहरू अनि त्यसका बारेमा अरू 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 कति कुराहरू मार्केटमा आएका छ ती कुराहरूको बारेमा हामी जानकारी लिएकै हुन्छौँ। र हाम्रो ग्रुप नै त्यस्तो छ, हाम्रो प्रोफेसन नै यस्तो छ जसमा हामी प्रत्येक नयाँ कुराको बारेमा जानकारी लिनै पर्ने हुन्छ र हामी हुन्छौँ पनि, हुनु पनि पर्छ।
भइराख्नुपर्छ।
र हाम्रो आफ्नो म्यानेजमेन्ट टिम पनि त्यस्तै छ होइन। हाम्रो म्यानेजमेन्ट टिमले पनि हाम्रो प्रत्येक ब्रान्च म्यानेजर, हाम्रो प्रत्येक स्टाफहरूलाई कसरी लेटेस्ट कुराहरूबाट अपडेटेड भइराखोस् भन्ने कुरामा विशेष ध्यान दिएको छ, जसले गर्दाखेरि हाम्रो सिटिजन लाइफ इन्सुरेन्सका स्टाफहरू चाहिँ लेटेस्ट कुरामा चाहिँ जानकार चाहिँ छ।
ओके, तपाईँले कति कुरामा आफूलाई पनि अपडेट राख्नु भएको होला कि इन्टरनेसनली इन्सुरेन्स इन्डस्ट्री र नेपालको इन्डस्ट्रीलाई अलिकति कम्पेयर पनि गर्नुभएको होला, कहिलेकाहीँ अब एनालाइसिस गर्ने मौका पनि पाउनु भएको होला।
हजुर। हजुर।
डिफरेन्स के पाउनुहुन्छ नेपालमा र अन्तर्राष्ट्रिय स्तरमा?
अब नेपाल र अन्तर्राष्ट्रिय स्तरमा भन्दाखेरि त अब कस्तो छ भने नेपालमा चाहिँ सेभिङ प्लान्सहरू बढी चल्छ होइन, सेभिङ गर्ने प्लान्स। अब अन्तर्राष्ट्रिय स्तरमा अरू प्लान्सहरू चल्छ होइन। जस्तो कि अब बाहिरतिर टर्म इन्सुरेन्सहरू बढी चल्ने गरेको पाइएको छ होइन। नेपालमा पनि टर्म इन्सुरेन्स आएको छ अहिले होइन। ग्रुपमा हामीले टर्म इन्सुरेन्स गराएका छौँ, ग्रुप इन्सुरेन्सहरू छ हाम्रोमा पनि होइन। र नेपालमा चाहिँ बढी जाने भनेको सेभिङ प्लान्सहरू मान्छेले बढी रुचाउँछ होइन।
ओके।
त्यसले गर्दा किनभने नेपाली समाजमा चाहिँ आज पैसा जम्मा गरेको पैसाको रिटर्न पाउनुपर्छ भन्ने एउटा जमात रहेको छ होइन, त्यो पाउनु पनि पर्छ होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ सेभिङ प्लान्सहरू बढी बिक्री हुन्छ।
राइट, सो भनेपछि नेपालको मार्केट र इन्टरनेसनल मार्केट चाहिँ डिफ्रेन्ट नै छ भनौँ न, होइन?
लिटल बिट फरक त भइ नै हाल्छ, कल्चरल डिफ्रेन्सेसहरू हुन्छ होइन, इमोसनल डिफ्रेन्सेसहरू प्रत्येक ठाउँमा भइ नै हाल्छ होइन, त्यसले गर्दा पनि फरक भएको हो।
राइट, सो नेपालमा अब सेभिङ प्लान्सहरू, सेभिङ पोलिसिसहरू चाहिँ स्पेसली कस्टमरले, क्लाइन्टले चाहिँ एकदमै उहाँले मन पराउनुहुन्छ भन्नुभयो। नेपालमा चाहिँ अहिले एकदमै हट एन्ड ह्यापनिङ लाइफ इन्सुरेन्सको प्लान पोलिसिसहरू कस्ता रहेका छन्, यसको बारेमा थोरै जानकारी दिनुहोस् न।
अब नेपालमा इन्डोमेन्ट र एन्टिसिपेटेड प्लान्सहरू चल्छ होइन। अब इन्डोमेन्ट प्लानमा जस्तो कि अब चाइल्ड प्लान्स भयो होइन, अब ठुलो मान्छेको 18 इयर्स अबभको प्लान्सहरू भयो होइन, र साथै तपाईँको होल लाइफ इन्सुरेन्स प्लान्सहरू होइन, यो प्लान्सहरू नेपालमा चल्छ। अब एन्टिसिपेटेड प्लान्समा चाहिँ अब हजुरको बिचबिचमा पैसा फिर्ता लिने होइन, त्यो पैसाले फेरि अन्त लगानी पनि गर्न पाउने र साथै अब आफ्नो लाइफ पनि सिक्योर गरेर राख्नु पाउने होइन, त्यो खालको प्लान्सहरू चाहिँ नेपालमा चलेको छ।
लगानी गर्ने। राइट, सो रेडियो कान्तिपुरको रेडियो टकमा फेरि पनि हामी छोटो ब्रेक लिन्छौँ र ब्रेक पछाडि बाँकी कुराकानीको साथमा हामी उपस्थित हुन्छौँ। रेडियो कान्तिपुरमा यति बेला रेडियो टक सुन्दै हुनुहुन्छ। आज हाम्रो स्टुडियोमा insurance professional and community leader Pramila Prajapati ma'am हुनुहुन्छ। छोटो ब्रेकको पालो।
Radio Talk.
Welcome back श्रोता, रेडियो कान्तिपुरमा रेडियो टक सुन्दै हुनुहुन्छ। रेडियो टकमा म किरण सुवाल छु। हरेक बिहिबार तपाईँले बेलुकी 8 देखि 9 बजेसम्म एक घण्टाको लागि यो कार्यक्रम सुन्दै आउनु भएको छ। नेपालको अन्टरप्रेनरसिप अथवा व्यावसायिक वातावरणको बारेमा कुराकानी गर्न विभिन्न व्यवसायहरूसँग हामी कुराकानी गर्छौँ यो कार्यक्रममा। त्यो सँगै नेपालको अर्थ अथवा नेपालको आर्थिक क्षेत्रको बारेमा स्पेसली हामी कुराकानी गर्छौँ। आजको कार्यक्रममा नेपालको जीवन बिमाको क्षेत्रमा संलग्न एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। एकजना इन्सुरेन्स प्रोफेसनल पनि हुनुहुन्छ, प्रमिला प्रजापति म्याम। उहाँसँग म कुराकानी गर्दैछु। Welcome back one more time.
Thank you.
हजुर, जीवन बिमा क्षेत्रको बारेमा विभिन्न चर्चा गरिरहँदा हजुर आफै पनि Lions Club of International 325G मा एज अ क्लस्टर कोअर्डिनेटरको रूपमा पनि हुनुहुन्छ होइन? सो बिमा सँगसँगै यसरी सोसल वर्क गर्न पनि समय त धेरै नै मिलाउनु पर्छ होला। अब टाइम म्यानेजमेन्ट भनेको एउटा डिसिप्लिनभित्र पनि पर्छ भनेर अघि नै तपाईँले भन्नुभयो, त्यो चाहिँ तपाईँले गर्नु नै हुन्छ। सोसल वर्कमा, सोसल अर्गनाइजेसनमा इन्भल्भ हुनु पछाडिको मेन रिजन चाहिँ के हो तपाईँको?
सोसल वर्क एन्ड सोसल अर्गनाइजेसनमा इन्भल्भ हुनु पछाडि चाहिँ रिजन के हो भन्दाखेरि पनि मलाई चाहिँ सोसियल वर्कहरू गर्न मन पनि पर्छ, एकदमै मनपर्छ होइन। किनभने अब यसमा हामीले धेरै कुराहरू लिने मात्रै होइन, दिन पनि पाउँछौँ। जस्तो लिडरसिपका कुराहरू हुन्छ होइन, अब हामीले आफैले पनि सिक्छौँ र सिकाउन पनि पाउँछौँ होइन, र यो दुइटै कुरा जरुरी छ। र साथै अब सर्भिसका कुराहरू हुन्छ होइन, लायन्स क्लब आफैमा पनि सर्भिस ओरिएन्टेड अर्गनाइजेसन हो होइन। यसमा अब डिफ्रेन्ट निडी पिपलहरूलाई गर्नुपर्ने सर्भिसेसहरू हुन्छ होइन, त्यो सर्भिसेसहरू पनि हामीले टाइम म्यानेज गरेर गर्छौँ होइन। हाम्रो आफ्नो अफिसको कामहरू सबै सकाएर हाम्रो वर्किङ आवर्सहरू सकाइसकेपछि त्यस पछाडिको जुन हाम्रो पर्सनल टाइम हुन्छ एउटा होइन, हाम्रो फ्यामिली टाइम हुन्छ होइन, त्यो टाइमहरूमा चाहिँ हामीले यो कार्यक्रमहरू अगाडि लिएर जान्छौँ र त्यसमा हामी काम पनि गर्छौँ। जस्तो स्याटरडेको टाइम हुन्छ, अरू बिदाहरूको टाइम हुन्छ, हजुर, पब्लिक हलिडेजहरू हुन्छ, अरू अरू बिदाहरू पनि हुन्छ होइन।
पब्लिक होलिडेको टाइममा।
त्यस्तो बिदाहरूमा चाहिँ हामीले यो सोसियल अर्गनाइजेसनमा चाहिँ आबद्ध भएर काम गर्छौँ। यसको
And I just like to ask one question, like most of the people are so much attracted towards Lions Club कि आज भोलि होइन, यो हुनु पछाडिको कारण चाहिँ के हो?
यो हुनुको पछाडिको कारण के हो भन्नाले यसमा चाहिँ पर्सनल बेनिफिट भन्दा पनि कम्युनिटी बेनिफिट्सलाई बढी प्रायोरिटी दिएको छ र यसको एट्र्याक्सन नै बेग्लै छ होइन।
ओके।
अब मान्छेहरूले चाहिँ अब गएर पहिला त जानकारी हुन्थेन, मान्छेहरूले गर्थे, तर अब अहिले सोसियल मिडियाले गर्दाखेरि जानकारी हुन पायो मान्छेहरूलाई होइन।
थाल्यो।
अरू मान्छेहरूले पनि ओहो यो अर्गनाइजेसनले यसरी काम गर्दो रहेछ भन्ने कुरा जानकारीमा आयो। अब पहिला मान्छेले आफैले काम गर्थे होइन, आफैले अब जसले मन लाग्छ उहाँहरूले गर्नुहुन्थ्यो होइन। अब अहिले कस्तो भयो भन्नाले सोसियल मिडियाले एउटा जोइन पनि गरिदिएको छ है, र कुनै पनि काम एक्लै गर्दा पनि ग्रुपमा गर्दाखेरि त्यसको भाइब्रेसन नै डिफ्रेन्ट हुन्छ होइन। अब एक्लै गर्दाखेरि भन्दा पनि 15-20 जना मिलेर एउटा कुनै टिममा काम गर्दाखेरि चाहिँ त्यो कामको इम्प्याक्ट पनि पोजिटिभ आउँछ, धेरै पोजिटिभ आउँछ, होइन?
टिममा होइन?
र यो आजका नयाँ पुस्ताले, नयाँ जेनेरेसनले यो कुराहरू सिकेका पनि छ, होइन? र ग्रुपमा काम गर्नुपर्छ भन्ने कुराको जानकारी पनि छ अहिले मान्छेहरूमा, होइन? र ग्रुपमा काम गर्दाखेरि आफ्नो एउटा इमोसनल बाउन्ड्रिज पनि हुन्छ, धेरै मान्छेहरूले सर्भिस पनि दिन पाइन्छ, होइन? साथै सोसियली एक्टिभ पनि हुन पाइन्छ, होइन? र प्लस एकले अर्कालाई धेरै मान्छेसँग कम्युनिकेसन हुँदाखेरि आफ्नो काममा पनि सपोर्ट हुन्छ, कता कता सपोर्ट हुन्छ, डाइरेक्टली नभए पनि।
ओके।
अब जस्तो मैले हजुरलाई कुनै बेला चिने भने तपाईँले पनि मलाई चिनेको हुन्छ, कुनै कुरा तपाईँसँग मेरो इन्डाइरेक्ट लिङ्क हुन जान्छ त्यहाँ, होइन?
पब्लिक रिलेसन भनौँ न।
यस, पब्लिक रिलेसनले पनि एउटा सपोर्ट हुन्छ, एउटा बढ्दै पनि जान्छ र त्यसले पनि एउटा लायन्समा मान्छेहरूको अट्र्याक्सन बढेको हुनुपर्छ।
बढ्दै जान्छ।
र यसमा काम गर्दाखेरि सबैजना मिलेर काम गर्छ, यसमा पर्सनल स्वार्थ कसैको पनि हुँदैन, होइन? अब जस्तो जोसँग जे छ, होइन, अब कसैसँग पैसा छ भने पैसाले सपोर्ट गरेको हुन्छ, कसैले अब काम छ उहाँहरूसँग, होइन, अब जस्तो डक्टर साहबहरू हुनुहुन्छ, होइन, उहाँहरूले पनि अब त्यो तरिकाको सेवा प्रदान गरेको हुन्छ, हेल्थ सर्भिसेसहरू दिएको हुन्छ, होइन?
हेल्थ सर्भिसेस फ्री गर्ने कि होइन? ओके।
त्यसले पनि एउटा समाजमा पक्कै पनि सकारात्मकता ल्याएकै हुन्छ, होइन?
एकदमै हो, एकदमै हो।
अब जोसँग जे छ, जस्तो पैसा हुनेले पैसा लगानी गरेको हुन्छ, अब सर्भिस गर्न सक्ने सर्भिस लगानी गरेको हुन्छ, होइन? अब कुनै पनि टिमलाई, होइन, डेभलप गर्नको लागि ट्रेनिङ्सहरू प्रोभाइड गर्नुपर्ने हुन्छ भने ट्रेनरहरू हुनुहुन्छ, उहाँहरूले ट्रेनिङ प्रोभाइड गर्नुहुन्छ, होइन?
ट्रेनर हुन्छ त्यसमा।
स्किल डेभलपमेन्टका कुराहरू हुन्छ, होइन? त्यसले गर्दाखेरि जब एउटै छाता मुनि यस्ता डिफ्रेन्ट कुराहरू पाउँछन् भने why not भन्ने खालको एउटा भावना डेभलप हुन्छ।
हो, र एउटै अम्ब्रेलाभित्र डिफ्रेन्ट प्रोफेसनका, डिफ्रेन्ट सेक्टरका मान्छेहरू इन्भल्भ हुनु भनेको पनि त it's like big thing नि, होइन?
एक्ज्याक्टली।
जुन अरू अर्गनाइजेसनमा कमै मात्र हुन्छ र लायन्समा चाहिँ त्यो तपाईँले पाउनु भएको छ।
हजुर हजुर।
सो हामी कार्यक्रमको लगभग अन्तिममा पनि छौँ र रातको 9 बज्नलाई केही समय मात्र बाँकी छ। प्रमिला म्याम, अहिले नेपालमा एउटा सिनेरियो के डेभलप भइरहेछ भन्दाखेरि चाहिँ अब युवाहरू जति स्पेसली विभिन्न ठाउँका, विभिन्न जिल्लाका युवाहरू, हजारौँ युवा डेली, होइन, हाम्रो इन्टरनेसनल एयरपोर्टको थ्रु विभिन्न देश जानुहुन्छ त्यहाँ सेटल हुनको लागि, पढ्नको लागि, काम गर्नको लागि। र नेपालमा चाहिँ कति धेरै अफिसेसमा अहिले क्यापेबल ह्युमन रिसोर्स पनि पाइँदैन भन्ने खालको पनि हामीले सुन्न पाउँछौँ। यो सिनेरियोलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब किरणजी, यसमा चाहिँ अलि भास्ट कुरा भयो यो, होइन? अब यसमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मेरो विचारमा भन्नुपर्दा यसमा एउटा कज त राजनीति कारण पनि छ, होइन?
पोलिटिकल इन्स्टेबिलिटी
पोलिटिकल इन्स्टेबिलिटी एकदम रहेको छ यसमा। अनि एउटा राजनीति कारणले गर्दाखेरि पनि उहाँहरूले जुन तरिकाको एउटा अपर्च्युनिटी पाउनुपर्ने हो, होइन, त्यो अपर्च्युनिटी नपाइएको अवस्था पनि रहेको छ।
अवस्था छ।
र साथै अर्को अवस्था भनेको एउटा पारिवारिक स्थिति पनि छ। जस्तो अब मेरो दिदी बाहिर हुनुहुन्छ, म पनि बाहिर जाउँ कि, होइन, मेरो फलाना हुनुहुन्छ, मेरो अङ्कल हुनुहुन्छ, मेरो आन्टी हुनुहुन्छ, अनि त्यसले गर्दा पनि एउटा अर्को एट्र्याक्सन छ। एउटा त काम नभएको कुरा भयो, होइन, आफूले पाउनुपर्ने जुन क्यापेबिलिटी छ त्यो क्यापेबिलिटीको अनुसारको पेमेन्ट र प्रोफेसन भनौँ न, त्यो नपाउने, त्यो एउटा रिजन छ।
पेमेन्ट।
अर्को चाहिँ पारिवारिक रिजन, अब परिवारमा त्यसलाई मानसिक रूपमा पनि बुझ्नुपर्छ हामीले। परिवारका मान्छेहरू बाहिर गएको छ, बाहिर जाँदाखेरि चाहिँ डिफ्रेन्ट टाइपको टल्केको देखिन्छ बाहिरको दुनियाँ, होइन, एकदम सार्प एउटा टल्केको देखिन्छ।
हो, सार्प एकदमै।
त्यसले गर्दा पनि त्यो खालको एउटा युवा जमातमा त्यो पनि एउटा रहेको छ, होइन, एट्र्याक्सनको कुराहरू। अनि अर्को कुरा चाहिँ अब नेपालमा केही छैन भन्ने हिसाबले एउटा विक मानसिकता पनि छ, होइन, जुन चाहिँ अब नेपालमा केही हुन्न भन्दा पनि हामीले नै गर्नुपर्ने हो नि त, होइन, अरूले त आएर हाम्रो देश बनाइदिने त होइन, हामी आफैले गर्नुपर्छ। त्यसले गर्दाखेरि पनि यो दुईटा कुरा त आफ्नो अगाडिको मैले जुन भने त्यो कुरा त आफ्नो छँदैछ। साथै अब हामीले आफैले पनि अब कसरी अगाडि बढ्नुपर्छ, हामी आफैले पनि हाम्रो कन्ट्रीको लागि के गरेर जानु सकिन्छ, होइन, त्यो तरिकाले सोच्नुपर्छ। अब जसरी मैले सुरुमै भने, होइन, हरेक कुराको पोजिटिभ एस्पेक्ट्सहरू पनि हुन्छ र हामी युवा वर्गले नै, आजका नेपालका युवा वर्गले नै नेपालमै हामीले केही गर्नुपर्छ भन्ने खालको भावना विकास गर्नुपर्छ।
होइन? एजुकेसन हामीले बाहिर लिन पनि सक्छौँ, यहाँ लिन पनि सक्छौँ, होइन? त्यो आफ्नो पर्सनल चोइसका कुराहरू हुन्। तर नेपालमा बसेर हामीले के गर्न सक्छौँ त भन्ने हिसाबले पनि विचार गर्नुपर्छ। अनि अर्को कुरा, हार्ड वर्किङ भनेको जहाँ पनि गर्नु सकिन्छ। जहाँ पनि हार्ड वर्किङ गरेपछि त्यसको रिजल्ट पक्कै पनि राम्रै आउँछ। हामीले अब बाहिर मात्रै राम्रो छ भनेर सोच्नु भन्दा पनि नेपालमा पनि हामीले के गर्न सकिन्छ भनेर एउटा क्रिएटिभ वेमा सोच्न एकदमै जरुरी रहेको छ। र म चाहिँ यो कुरामा एकदम पोजिटिभ छु। आफू बसेको ठाउँलाई कसरी राम्रो बनाउने भन्ने कुरा हामी आफैले विचार गर्ने हो। हार्डवर्क जहाँ पनि जरुरी छ, चाहे हामी यहाँ नेपालमा गरौँ, चाहे बाहिर गरौँ, जहाँ पनि गर्नुपर्छ। र हार्डवर्कको कसरी गर्ने र त्यसबाट हामीले रिटर्न कसरी लिने, एउटा पोजिटिभ वेमा सोचेर अगाडि बढ्न सकेमा पक्कै पनि युवावर्गलाई नेपालमा पनि राम्रो अपर्च्युनिटी रहेको छ।
Thank you very much, ma'am. तपाईँको यो प्रिसियस टाइमको लागि, कन्भर्सेसनको लागि रेडियो कान्तिपुरको तर्फबाट धेरै धेरै धन्यवाद।
Thank you so much Kiranji, मलाई यसरी रेडियो कान्तिपुरको कार्यक्रममा बोलाएर आफ्नो केही भनाइहरू अगाडि राख्नको लागि मौका दिनुभएकोमा तपाईँलाई मैले हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। Thank you so much.
Thank you very much. So आजको लागि रेडियो टकबाट म किरण सुवाल पनि बिदा हुन्छु। स्पेसली आज हामीले इन्सुरेन्स प्रोफेसनल अनि कम्युनिटी लिडर प्रमिला प्रजापति म्यामसँग कुराकानी गरेका छौँ। आजको रेडियो टकबाट म किरण सुवाल पनि बिदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।